बेलाैरी नगर समन्वय परिषद अध्यक्ष कृष्ण गम्वाको तर्फबाट राम राम, सेवा लागि जोजोलप्पा लगायत सम्पूर्ण आदिवासी जनजाति अभिवादन। आज हामी बेलाैरी नगरपालिकाको सहयोगमा यो आदिवासीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान, ज्येष्ठ नागरिकहरूलाई सम्मान र एकल महिलाहरूलाई सम्मान र डाक्टर, राष्ट्रिय खेलाडीहरूलाई, उच्च ओहदामा पुगेका व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत छौँ। पक्कै पनि यो आदिवासी जनजाति समुदाय, आदिवासी जनजाति महासङ्घले एउटा समन्वयको पाटो मात्र निर्वाह गरेको हो। यसको सम्पूर्ण श्रेय हाम्रो बेलाैरी नगरपालिकाको नगर प्रमुख लगायत हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको सहयोगको तर्फबाट उहाँहरूको देनले नै हामी आज यो कार्यक्रम गर्न गइरहेका छौँ। हामी नेपाल आदिवासी जनजाति महासङ्घ एउटा समन्वयको पाटो मात्रै निर्वाह गरेको र बाँकी सम्पूर्ण सहयोग हाम्रो नेपाल बेलाैरी नगरपालिकाको सम्पूर्ण टिमको र जननिर्वाचित प्रतिनिधिज्यूहरू र हामीसँग लेखा अधिकृतज्यू पनि हुनुहुन्छ लगायत उहाँहरूको सम्पूर्णको सहयोगमा यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा सङ्घीय सरकार पूर्व खानेपानी मन्त्री माननीय बिना मगरज्यूलाई म आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी यो नेपाल आदिवासी जनजाति महासङ्घको बैठकको निर्णयअनुसार हाम्रो अग्रजहरूलाई सम्मान, हाम्रो समुदायको अग्रजहरूलाई सम्मान, हामी बेलाैरी नगरपालिकामा नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत 5वटा जातीय संस्था रहेका छौँ। उक्त जातीय संस्था अन्तर्गतका हाम्रा अग्रजहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने, हामीले सम्मान मात्र गरेका होइनौँ, हाम्रो समुदायप्रति उहाँहरूको जिम्मेवारी पनि थपेका हौँ र हाम्रो समुदायबाट अग्रज हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई सानो यो चिसोको मौसममा सानो विपन्न समुदायबाट हाम्रो समुदायका विपन्न नागरिकहरूलाई कम्बल वितरण र एकल महिला एकल पुरुषहरूलाई पानी तताउने इलेक्ट्रिक केटली वितरण गर्न गइरहेका छौँ। पक्कै पनि हामी बेलाैरी नगरपालिकाभरि आदिवासी जनजातिबाट यति मात्रै ज्येष्ठ नागरिक र यति मात्रै एकल महिला एकल पुरुष छैन होला, तर पनि हामी हाम्रो समितिको निर्णयअनुसार विपन्न परिवारलाई हामीले प्रत्येक वडाबाट प्रत्येक वडालाई पत्राचार गरेका थियौँ। हाम्रो बेलाैरी नगरपालिकामा 5वटा जातीय समुदाय छ। उक्त समुदायलाई नछुट्ने गरी प्रत्येक समुदायबाट विपन्न परिवारलाई छनौट गरेर पठाइदिनुहोस् भनेर हामीले प्रत्येक वडालाई पत्राचार गरेका थियौँ। सोही सिफारिस अनुसार वडा अध्यक्षज्यू लगायत वडा टिमको सिफारिस अनुसार नै हामी यो कार्यक्रम गर्न गइरहेका छौँ र हामीले खासमा प्रत्येक वडाबाट 9-9 जना र बाँकी 10 जना चाहिँ हामी पालिकाबाट सिलेक्सन गरेर हामीले आज 100 जना ज्येष्ठ नागरिक र 100 जना एकल महिला एकल पुरुषहरूलाई सम्मान स्वरूप हामी सानो यो सम्मान गरेका छौँ। र हाम्रो समुदायबाट मलाई खुसी लागेको छ, हाम्रो समुदायबाट 5 या 6 जना डाक्टर भइसक्नु भएको छ, हाम्रो समुदायबाट राष्ट्रिय खेलाडी उत्पादन भइसक्नु भएको छ। उहाँहरूलाई पनि सम्मान गर्ने हामीले अवसर पाएका छौँ। पक्कै पनि उहाँहरूलाई हाम्रो सानो सम्मानले एउटा समाज सेवामा, समाजको सेवा गर्नको लागि पक्कै पनि सहयोग गर्नेछ र उत्प्रेरणा जगाउनेछ भन्ने आशा लिएको छु। हाम्रो समुदायको अग्रजहरूलाई सम्मान गरिसकेपछि, हाम्रो समुदायका अग्रज व्यक्तित्वहरूलाई सम्मान गरिसकेपछि हाम्रो नयाँ पुस्ताहरूलाई पनि, हाम्रो समुदायका नयाँ पुस्ताहरूलाई पनि पक्कै पनि समाजको लागि, समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि उत्प्रेरणा जाग्नेछ भन्ने हाम्रो समितिले आशा लिएको छ। र हाम्रो यसै अन्तर्गत, यसै आर्थिक वर्षको कार्यक्रम अन्तर्गत हामीले बेलाैरी नगरपालिकामा भएका 5वटा जातीय संस्थालाई पत्राचार गरेका थियौँ। बेलाैरी नगरपालिकाको हाम्रो आदिवासी जनजातिबाट समुदायबाट मास्टर्स गर्ने, स्नातकोत्तर पढ्ने विद्यार्थीहरूलाई पनि हामीले छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम राखेका थियौँ। तर विडम्बना हाम्रो एउटा जातीय संस्था बाहेक, नेवा देदबु बाहेक कुनै पनि जातीय संस्थाबाट विद्यार्थीहरूको नामावली उपलब्ध नभइसकेपछि।
हामी त्यो कार्यक्रम पछि सारेका छौँ, त्यो पनि यही आर्थिक वर्षमा गर्नेछौँ। र हामीहरूले एसईई 2080 सालको एसईईमा A+ भन्दा माथि ल्याउने विद्यार्थीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। तर हामीले सार्वजनिक सूचना सामाजिक सञ्जाल मार्फत राख्दाखेरि हामीसँग एकजनाको पनि नामावली आएन। त्यसमा पनि हामी शैक्षिक क्षेत्रमा कति कमजोर रहेछौँ, हाम्रो समुदाय शैक्षिक क्षेत्रमा कति पछाडि ढकेलिएको रहेछ, हामी किन शिक्षाबाट यति धेरै पछाडि परेका छौँ भन्ने एउटा चिन्ताको विषय पनि उत्पन्न भएको छ। उताबाट पनि हाम्रो नामावली आएन र हामीले यसै आर्थिक वर्षमा प्रत्येक वडाबाट एकदम विपन्न, जसको घरमा खाना लाउनको लागि हाम्रो आदिवासी जनजाति समुदायबाट एकदमै समस्या भइरहेको हुन्छ, उहाँहरूलाई पनि सहयोग स्वरूप कार्यक्रम राखेका छौँ। यसै आर्थिक वर्षमा त्यो पनि सञ्चालन गर्नेछौँ। र यहाँ उपस्थित भएका सम्पूर्णलाई म धेरै समय नलिकन हामी ज्येष्ठ नागरिकहरूलाई 10 बजे बोलाएका थियौँ, उहाँहरू 10 बजे नै पुग्नु भएको थियो। हाम्रो प्राविधिक कारणवश हाम्रो तयारी नपुगेको कारणले हामी कार्यक्रम ढिलो गर्न पुग्यौँ, त्यसको लागि क्षमा माग्दै म धेरै समय नलिकन यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै, तपाईँहरूलाई लागिरहेको होला केही व्यक्तिहरूलाई मात्र कम्बल र इलेक्ट्रिक केटली दिनुभयो, हामीलाई दिनु भएन। हामी एउटा समयलाई मध्यनजर गर्दै प्रतिनिधिमूलक मात्रै हस्तान्तरण गरेका छौँ। हामी तपाईँहरू सबैजनालाई, हाम्रो वडाले सिफारिस गरेको सबैजनालाई यो कार्यक्रम समापन भइसकेपछि सबैजनालाई नै दिएर पठाउनेछौँ भन्दै हामी युवा बेलाैरी नगरपालिकाको आदिवासी जनजाति समुदायका युवाहरू हामी मलाई लाग्छ धेरै पछाडि परेका छौँ। एसईमा ए ग्रेड आएका विद्यार्थीहरूको नाम पनि अहिले शैक्षिक क्षेत्रमा पनि हामी धेरै पछाडि परेका छौँ। गत वर्ष म 2080 वैशाख 26 गते सायद हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको जिल्लाको निर्णयअनुसार सम्मेलन भइसकेपछि म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षमा निर्वाचित भइसकेपछि गत वर्ष म लगायत मेरो टिमले उद्घोषण तालिम, जुन हामीले बोल्न सिकाउनुपर्छ, हाम्रा समुदायका युवाहरूलाई बोल्न सिकाउनुपर्छ, कार्यक्रम सञ्चालन गर्न सिकाउनुपर्छ भनेर गत आर्थिक वर्षमा हामीले उद्घोषण तालिम चलाएका थियौँ। र हाम्रो सबभन्दा म अध्यक्ष भइसकेपछि शिक्षातर्फ जोड दिनुपर्छ भन्ने मूल ध्येयले गत वर्ष नै हामीले प्रत्येक वडाबाट सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई 5-5 जना विद्यार्थी गरी 50 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरेका थियौँ। र गत वर्ष नै हामी प्रत्येक जातीय संस्थाबाट विद्यार्थीहरूलाई स्नातक ब्याचलर पढ्ने विद्यार्थीहरूलाई पनि शैक्षिक सामग्री हस्तान्तरण गरेका थियौँ। र हामीहरू यो कार्यक्रम सम्पूर्ण कार्यक्रम बेलाैरी नगरपालिकाको सहयोगबाट हामीहरू बेलाैरी नगरपालिकामा मलाई लाग्छ हाम्रो बहुमत भएको आदिवासी जनजातिको बहुमत छ जस्तो लाग्छ। सोही कारणले नै हामीहरू यो कार्यक्रम गर्न सकिरहेका छौँ र हामीहरूलाई बेलाैरी नगरपालिकाको प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूबाट एकदमै सहयोग प्राप्त भएको छ र हाम्रो कर्मचारीज्यूहरूको तर्फबाट पनि धेरै नै सहयोग प्राप्त भएको छ। उहाँहरूले काममा पनि सहजता गरिदिनु भएको छ। त्यही भएर म बेलाैरी नगरपालिकाको निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो कर्मचारी तर्फका कर्मचारीज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृतज्यूलाई विशेष धन्यवाद दिँदै आगामी हाम्रो आज सम्मानित हुनुभएका हाम्रा अग्रजहरूको हामी समुदायको तर्फबाट हामी आफ्ना अग्रजहरूलाई थप जिम्मेवारी, समाजसेवाको लागि थप जिम्मेवारी थपेका छौँ, सम्मान गरेर थप जिम्मेवारी थपेका छौँ भन्दै आफ्नो समयको व्यस्तताका बावजुद पनि यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित भइदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई म आयोजकको तर्फबाट र हाम्रो समितिको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै मेरा समितिका सम्पूर्ण सहकर्मीज्यूहरूलाई उहाँहरू बिहान 8 बजेदेखि भोकै अहिलेसम्म खटिराख्नु भएको छ, उहाँहरूलाई पनि सबैलाई विशेष धन्यवाद र हृदयदेखि नै धन्यवाद दिँदै आउँदै गरेको गुरुङ समुदायको लोसार पर्वको पनि शुभकामना र हाम्रो म चौधरी भएकोले थारू समुदायको माघ पर्व नयाँ वर्षको रूपमा मनाउने माघ पर्वको पनि सम्पूर्णमा शुभकामना दिँदै यस कार्यक्रमलाई औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, राम राम।